आज वैशाख 14 गते अर्थात् आमाको मुख हेर्ने दिन। आज चाहिँ बिहान हाम्रो दिदीहरू टक्क चाहिँ हाम्रो आमालाई हेर्नु आउनुभएको रहेछ र कोसेली सोसेली बोकेर अन्डा सन्डा फ्रुटीहरू बोकेर चाहिँ आउनुभएको रहेछ। र म पनि यसो हेरेँ भएर मैले त भिडियो नबनाई मैले त बस्नै सकिनँ। तपाईँले देख्न सक्नुहुन्छ, आमाले पुरा अन्डा सन्डा खाइराख्नु भएको छ र फ्रुटी पनि खुवाइराख्नु भएको छ, होइन। अब यता जाँडहरू पनि के के रहेछ। अनि म चाहिँ यता तपाईँहरूले देखिसक्नु भएको छ, म चाहिँ कुखुरा काटिरहेको छु। अब यो कुखुरा चाहिँ अब यतिकै दिदीहरू आउनुभएको छ, अनि यतिकै केही खाना त अब खुवाउनु पऱ्यो। अनि त्यही भएर चाहिँ तरकारीहरू केही नभएर चाहिँ मैले कालिज क्रस कुखुरा काटेको छु। अब त्यो मासुको पनि कालै हुँदो रहेछ, अब यसको जिउहरू पनि प्रायः कालै हुँदो रहेछ, अनि यसको खुन पनि कालै हुँदो रहेछ। अनि मासु भने चाहिँ एकदम टेस्टी हुने रहेछ। अनि मैले चाहिँ यता कुखुरा पोलपाल गर्नतिर लागिसकेँ। खुट्टा चाहिँ एकदम दह्रो हुँदो रहेछ, त्यही भएर चाहिँ डढ्न पनि एकदमै मानिरहेको छैन, त्यही भएर चाहिँ मैले जबरजस्ती डढाइसकेको छु। यसो हेरेको त प्वाख त उखाल्नै बाँकी रहेछ, त्यही भएर चाहिँ मैले प्वाखलाई भक भक उखालेँ र त्यो कुखुरालाई अब मजाले आगोको दनदनी आगोमा मैले डढाउँदैछु। पुरा डढाइसकेँ। अनि त्यही भएर कुखुरालाई चाहिँ म यता काट्नको लागि म धुँदैछु पुरा। हाम्रो काले कुकुर पनि मेरो पछि पछि आइरहेको थियो, तर मैले कुकुरलाई वास्ता पनि गरिनँ, त्यही भएर मेरो पछि पछि पछाइ पनि त्यसलाई मैले मासु भने त्यो दिइनँ। कुखुरालाई चाहिँ मैले फटाफट अपरेसन गर्नतिर लागेँ र यसको गाँठसाँठहरू निकालेर आन्द्रा भुँडीहरू सबै निकालेर त्यसलाई मैले फरक पार्नुपर्ने हुन्छ। खुकुरी पनि हल्का हल्का बोदो बोदो भइसकेको रहेछ, त्यही भएर माथिबाट ड्याङ ड्याङ तिन चारचोटि हान्दाखेरि पनि छाती भने फुटेन र बल्ल बल्ल फुटिसकेको छ। अनि मैले कुखुराको सबैभन्दा मनपर्ने चाहिँ कुखुराको कलेजो हो। त्यो सबैभन्दा अगाडि चाहिँ मैले त्यो कलेजोलाई निकालेँ। अनि त्यो कलेजोबाट निस्किने एउटा सानो तिते हुन्छ, त्यसलाई पनि निकालेर म भित्तामा टाँसिदिएँ। भोलि पर्सि कुनै हातसात काट्यो भने त्यो लाउँदाखेरि एकदमै राम्रो औषधि हुने रहेछ। त्यो यता मैले फटाफट मासुहरू काट्न थालेँ। सबै कुरा म एक्लै भ्याउँदै भ्याइनँ, अनि त्यही भएर दिदीलाई चाहिँ मैले प्याजहरू धनियाँहरू काटिदिनु भनेर मैले आग्रह गरेँ र उहाँले पनि मान्नुभयो। मैले कराईमा तेल पनि हालिसकेँ र त्यसमाथि मैले जिरा मेथी पनि पड्काइसकेँ। अर्को प्लेटमा मैले प्याजको पत्ताहरू पनि मैले रेडी बनाइसकेको छु र त्यो प्याजको पत्ताहरू पनि मैले यहाँ डढाउनु पर्ने हुन्छ र मैले डढाइसकेको छु। यतातिर डढाइसकेपछि एकछिन चलाउनु पर्ने हुन्छ। अब बेसारहरू पनि अब हाल्नुपर्ने हुन्छ। हाम्रो बेसार चाहिँ अब अन्तिम अन्तिम चरणमा आइसकेको रहेछ, त्यही भएर मैले खोलेँ, माथिबाट घोप्टाइदिएँ र अनि एकछिन चलाएँ र त्यो प्याजलाई एकछिन डढ्न दिएँ। बिस्तारै बिस्तारै प्याजहरू तातिँदैछ र प्याजहरू खारिँदैछ र प्याजहरू चाहिँ रातो हुँदैछ। यो मसला पुरा मिक्स भयो भने नि अलिक राम्रो फ्लेभर आउँछ, त्यो मलाई मनपर्छ। त्यसमाथि मैले मासु हालिदिएँ। मासुले हालिसकेपछि मैले एकछिन चलाउनु पर्ने हुन्छ र मैले चलाइरहेको छु। मासुलाई चाहिँ माथिबाट ढक्कन लाउँदै छोप्दै अलि हल्का पानी हाल्दै गर्दै मैले चलाइरहेको छु। अब किनकि त्यसो गरेन भने अब कहिलेकाहीँ अब कुखुराको मासुहरू चाहिँ प्रायः डढ्ने गर्छ। अनि त्यही भएर मासु डढ्यो भने खतमै हुन्छ नि। बल्ल बल्ल आएको पाहुनाहरूलाई चाहिँ अब मैले मिठो मसिनो खुवाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ अब एकदम ध्यानपूर्वक साथमा चलाइरहेको छु। र यता पनि मैले मसलाहरू पनि पिस्दैछु। अब मासुमा लङ सुकमेल चाहिँ एकदमै बेस्ट लाग्छ मेरो लागि। अनि त्यही भएर लङ, सुकमेल, जिरा, धनियाँ आदि चाहिँ मैले यहाँ पिसिरहेको छु र मैले माथिबाट लसुन पनि हालिदिइसकेको छु। र एकछिनमा मैले मसलाहरू पनि पुरा रेडी पार्नेछु र हेर्दै हेर्दै मसलाहरू पनि मैले रेडी पारिसकेँ। अब एकछिनपछि मैले टमाटर काट्दैछु। अब टमाटर काटिसकेपछि मैले मासुमा हाल्नुपर्ने हुन्छ र मैले फाइनल्ली मासुमा टमाटर पनि हालिसकेँ र मासुले चलाएँ यताउता। र हेर्दा हेर्दै हेर्दा हेर्दा मेरो मासुले चाहिँ पुरा अनुहार फेरिसकेको छ र मासु मासु देख्न थालेको छ। यो कालिज क्रस मासु हो, त्यही भएर पहिला सुरुदेखि रातो हुँदैन, कालो हुन्छ। अनि त्यही भएर चाहिँ अहिले जुन टमाटर र मसलाहरूले चाहिँ पुरा कभर गरिसकेको छ, त्यही भएर बास्ना पनि हरहर आइसकेको छ। हेर्दै हेर्दै मासु निकै लोभलाग्दो देखिन थाल्यो। अनि मैले तलबाट आगो पनि पुरा बालिरहेको छु। अनि त माथिबाट मासु पनि चलाइरहेको छु, डढ्छ कि भनेर। अब यताउता गर्दा गर्दै मासुहरू पकाउँदा पकाउँदै खानाहरू बनाउँदा बनाउँदै मलाई चाहिँ एकदमै थकाइ लाग्यो। त्यही भएर दिदीहरूले ल्याउनु भएको डिउहरू थियो, त्यो चाहिँ मैले एक ग्लास सट्ट सारेर चाहिँ सैया खाँदैछु म। अब पिउँछु, घट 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 मैले खाँदैछु। अनि यतातिर खानाहरू पनि सबै रेडी भइसक्यो। अनि खानाहरू अब रेडी भइसकेपछि सबैभन्दा अगाडि मैले बज्यूलाई दिएँ। अनि बज्यूले पनि सोधेँ खाना कस्तो छ भन्दाखेरि खाना मिठो छ भन्नुभयो। यता हाम्रो कान्छी दिदीको जेठा भान्जालाई पनि मैले खाना दिएर मैले सोधेँ खाना कस्तो छ भने खाना मिठो छ भने दिदीलाई पनि सोधेँ खाना मिठो छ भनेर खिस्सा हाँस्नुभयो। त माइली दिदीको छोरालाई पनि सोधेँ खाना कस्तो छ भान्जा भन्दाखेरि मिठो छ भन्दै गम गम मतिर नहेरी खानुभयो। अनि त भान्जीहरूलाई पनि सोधेँ खाना मिठो छ भन्दै हुनुहुन्छ। त्यही भएर मलाई पनि एकदमै खुसी लाग्यो। बल्ल बल्ल मेहनत गरेको, बिहानभरि मेहनत गरेर बनाएको खानाहरू सबै मिठो रहेछ भनेर म पनि प्रसन्न भएर चाहिँ यसरी आमाको मुख पनि हेऱ्यौँ र कुखुराको मासु भातसँग खाएर हामीले मुख पनि फेऱ्यौँ। अनि अझै खाना पस्किँदै हुनुहुन्छ हाम्रो आमाले। यता चाहिँ हाम्रो साइली भान्जीले खाना खाँदै हुनुहुन्छ। कस्तो छ भनेर सोद्धाखेरि मिठो छ भन्दै हुनुहुन्छ। यतातिर भान्जाले चाहिँ खाना खाइसकेर मासु खाँदै हुनुहुन्छ। मैले सोधेँ मिठो छ भन्दाखेरि मिठो छ भन्नुभयो। यता तपाईँले देखिसक्नु भएको छ।
अब हाम्रो आमाले पनि खाना खान सुरु गर्नुभयो र गम गम खाना खाइराख्नु भएको छ। मैले पनि सोधेँ, खाना कस्तो छ भन्दाखेरि धेरै मिठो छ, मिठो पकाउँछस् हौ तैँले भन्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। मिनी भ्लग, आजको मेरो मिनी भ्लग यहीँ सकिन्छ। हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।